नमस्कार। भदौ 7 गते शनिबारको दिन बाबुको मुख हेर्ने दिन परेको छ। यो दिनमा हामी भक्तजनहरूले के गर्ने के नगर्ने र बाबुको मुख हेर्ने प्रक्रिया खास के रहेको छ र कुश ग्रहण गर्ने प्रक्रिया के रहेको छ र घरमा यस दिनमा कुश ग्रहण गर्दा के हुन्छ, कस्तो हुन्छ र यो दिनमा सुरुवाती समयबाट हामीले अन्तिमसम्मका समयहरूमा के के गर्नु पर्दछ भन्ने विषयमा विशेष रूपमा तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। र यस दिनको विचार गर्दाखेरि भदौको 7 गते शनिबारको दिन औँसी तिथि रहेको छ र पितृका लागि औँसी विशेष मानिन्छ भने अब देवताका लागि पूर्णिमा तिथि अत्यन्त विशेष मान्ने गरिन्छ। यो दिनमा चाहिँ औँसी तिथि 14 घडी 1 पला अर्थात् 11 बजेर 15 मिनटसम्म रहेका छन् भने नक्षत्र यो दिनमा मघा नक्षत्र रहेको छ। यो दिनमा योगमा चाहिँ पद्म योग रहेका छन् भने सिंह राशिमा चन्द्रमा रहनु भएको छ र बाबाको आशीर्वाद लिँदाखेरि पूर्व फर्केर आशीर्वाद दिनु अत्यन्त उपयुक्त रहनेछ भने बाबालाई तपाईँले कुनै खुवाउँदै हुनुहुन्छ, केही प्रसन्न पार्दै हुनुहुन्छ भने पनि बाबालाई पनि पूर्व फर्काएर अथवा चाहिँ पूर्व फर्काएर राखेर तपाईँले चाहिँ सो खुसी ग्रहण गर्न सक्नुहुनेछ, सो बाबाको खुसी नियाल्न सक्नुहुनेछ। यो कुरालाई चाहिँ विशेष ख्याल गर्नु पर्यो। अब यस दिनमा कुशे औँसी पनि भएको कारणले कुश काट्दाखेरि भनिने मन्त्र रहेको छ। विशेषतया कुश काट्दाखेरि उत्तर या पूर्व फर्केर कुश चाहिँ छेदन गर्नुपर्नेछ। पूर्व मन्त्र समुच्चार्यम तथा पूर्वोत्तर मुख हुमफटकारेण मन्त्रेण सक्रिछित्वा समुद्धरेत भनिन्छ। र विशेषतया कुश ग्रहण गर्दा पनि विरिञ्चना सहोत्पन्न परमेष्ठि निसर्गतः नुद सर्वाणि पापानि दर्भ स्वस्ति करो भव। यो चाहिँ विशेष कुश ग्रहण गर्ने र कुश छेदन गर्ने मन्त्रहरू रहेका छन्। पूर्व या उत्तर फर्केर कुश चाहिँ काट्नु यदि आफूले आफ्नो घरमा लगाउनु भएको छ भने त्यसरी चाहिँ काट्नु अत्यन्त उपयुक्त रहनेछ। र आजको यस दिनमा अब बाबुको मुख हेर्ने दिनमा विशेष हामीले कर्महरू के गर्न सक्छौँ र बिहानीका कर्महरू कसरी, कर्मको सुरुवात कसरी गर्न सक्छौँ भन्ने विषयमा चाहिँ सर्वप्रथम तपाईँ उठेर स्नान गर्ने, स्नान गरिसकेपछि गृहलाई पनि सकेसम्म शुद्ध बनाउने है र बिहानी पख ब्रह्म मुहुर्तमै उठ्ने प्रयास गर्नुहोला। यदि तपाईँ योभन्दा पहिलाका दिनहरूमा अलिकति ढिलो उठ्नुहुन्थ्यो भने अहिले चाहिँ चाँडो उठ्ने कोसिस गर्नुहोला। र ब्रह्म मुहुर्तमा उठिसकेपछि तपाईँले सर्वप्रथम यदि तपाईँको बाबा आमा सबै हुनुहुन्छ भने चाहिँ तपाईँले सूर्यलाई मात्र अर्घ्य दिनुहोला। र यदि बाबा आमा हुनुहुन्न भने सूर्यलाई अर्घ्य दिइसकेपछि पितृलाई दक्षिण दिशा फर्किएर तपाईँले 3 पटक तर्पण दिन सक्नुहुनेछ, जसले तपाईँलाई अत्यन्त पितृको आशीर्वाद पनि प्राप्ति रहनेछ। हरेक औँसीमा तपाईँले यसरी पितृलाई दक्षिण दिशा फर्किएर तपाईँले चाहिँ जल तर्पण दिनुभयो भने तपाईँको घरमा पितृको आशीर्वाद र पितृको दृष्टि सदैव पर्ने गर्दछ। यो कुरालाई तपाईँले मनन गर्न सक्नुहुनेछ। र बाबा आमा हुनेले चाहिँ सूर्य भगवानलाई अर्घ्य दिनु, श्री सूर्य नारायणको दर्शन गर्नु र सूर्य भगवानको दर्शन गर्नु र त्यस पश्चात तपाईँले आफ्नो दैनिकी कर्महरू, त्यसपछि आफ्नो दैनिकी कर्महरू पूजा, ध्यान, आराधना र घरमा दियो बत्ती बाल्नुहोस् र तपाईँले चाहिँ विशेषतया आफ्नो भगवानहरूको सबै भगवानलाई पूजा गर्नु, शिवजीलाई पूजा गर्नु, श्री नारायण भगवानलाई पूजा गर्नु, श्री नारायण भगवानलाई पूजा गर्नु र पितृको आशीर्वादको लागि चाहिँ तपाईँले यदि पितृको फोटो राख्नु भएको छ भने पितृलाई पनि पहेँला फुलहरूका माला लगाइदिनु र चाहिँ चन्दन, पहेँलो चन्दनले पितृमा पूजा गर्नु र पितृको अगाडि चाहिँ तपाईँले एउटा कलशमा जल भरेर राखिदिनु, त्यहाँ पनि पहेँला सेता फुलहरू राखिदिनु। पितृ सम्मानको लागि तपाईँले त्यो गर्न सक्नुहुनेछ। यस दिनमा चाहिँ विशेषतया गोकर्णमा गएर स्नान र श्राद्ध गर्नाले पनि विशेष राम्रो प्रतिफल प्राप्ति हुन्छ भनेर बताइएको छ। र यदि बाबा आमा जो जसको हुनुहुन्न तपाईँहरूले चाहिँ के गर्नु पर्यो, कुनै तीर्थमा गएर तर्पण दिन सक्नुहुनेछ, श्राद्ध गर्न सक्नुहुनेछ अथवा आफ्नो पितालाई के कुराहरू मन पर्थ्यो त्यो कुराहरू चाहिँ तपाईँले दान गर्न सक्नुहुनेछ, तिल दान गर्न सक्नुहुनेछ र विशेषतया अन्नदान तपाईँले गर्न सक्नुहुनेछ, जसले तपाईँबाट तपाईँका पितृ प्रसन्न हुने वातावरण सिर्जना रहन सक्नेछ। यो कर्म चाहिँ विशेष हामीले गर्नुपर्दछ। र जो जसको पिता हुनुहुन्छ यस दिनमा चाहिँ पिता भएका व्यक्तित्वहरूले चाहिँ आफ्नो बाबाको भावना बुझ्ने प्रयास गर्नुपर्नेछ र बुवालाई चाहिँ अब जे जे मिष्टान्नका कुराहरू हुन्छन्, जे लत्ता कपडाहरू हुन्छन्, ती चिजले चाहिँ बुवालाई खुसी बनाउने कार्य गर्नुपर्दछ। पितालाई सदैव खुसी बनाउनु पर्दछ। तर यस दिन विशेष पर्व के हो भने यस दिनमा केही बाबा आमाका अपेक्षा पनि हुन सक्दछन् र टाढाका सन्तानहरू, टाढाका छोरीहरू बाबा भनेर भेट्न आउने, जमघट हुने, खुसी रमाइलो।
हुने, एकै ठाउँमा भेटेर खुसीको भावहरू व्यक्त गर्ने यो अवस्था विशेष बाबा को औँसीको दिन, कुशे औँसीको दिनमा पनि, बाबा को मुख हेर्ने दिनमा पनि पर्न जान्छ। कतिपय व्यक्तित्वहरूले अरू दिनमा व्यवस्था गरेर कुशे औँसीमा चाहिँ मात्र भेट्न जाने यो अवस्थाहरू चाहिँ गर्नु हुँदैन। बाबाको भावना, प्रेम, पिताको प्रेम बुझेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ र छोरीको लागि चाहिँ छोरी भेट्न आउनलाई पिताको लागि अपेक्षा, आशा पनि हो। त्यस कारणले गर्दाखेरि बाबासँग बसेर, सँगै बसेर खुसी भएर खुसी व्यक्त गरेर आशीर्वाद लिनु अत्यन्त राम्रो रहनेछ। अब यस दिनमा पितृको लागि विशेष कर्म के गर्न सकिन्छ त भन्दाखेरि पितृको लागि मिष्टान्न जस्तै चिजहरू, खीरहरू, पायसहरू हामीले बनाउन सकिन्छ र मिष्टान्न चिजहरू बुवालाई पनि ग्रहण गराउन सकिन्छ। पितृको लागि सम्झनामा चाहिँ त्यो बनाउन सकिन्छ र भगवानलाई पनि अत्यन्त प्रिय चिज हो। त्यस कारणले यी चिजहरू बनाएर बाबाको मुख हेर्ने दिन विशेष पर्वको रूपमा तपाईँले मनाउन सकिन्छ। अब कुश ग्रहणको कुराहरू रह्यो। कुश ग्रहण चाहिँ यो दिनमा तपाईँले कुश घरमा राख्नाले तपाईँका सम्पूर्ण देव ऋण, पितृ ऋण तथा कतिपय ऋणहरूबाट मुक्त हुने र घरमा भूतप्रेतको वास नहुने, भगवान सदैव तपाईँको घरमा प्रवेश गर्ने, लक्ष्मीको वास हुने र तपाईँको परिवारजनमा रोग प्रतिरोधात्मक क्षमतामा वृद्धि हुने, किनकि कुशको लागि धेरै कुराहरूमा प्रयोग हुन्छ। आयुर्वेदमा औषधिको लागि प्रयोग हुन्छ, पूजा आराधनामा, पितृकर्ममा, हरेक कर्ममा, औषधि हरेक कर्ममा कुशको प्रयोग हुन्छ। कुशलाई स्वयं नारायण स्वरूपमा मानिएको छ। त्यस कारणले गर्दाखेरि कुश घरमा राख्दाले लक्ष्मीको प्रवेश हुन्छ। त्यस कारणले यो दिनमा चाहिँ कुश ग्रहण गर्नु अत्यन्त राम्रो हो। त्यस कारणले यो कुरालाई पनि तपाईँले मनन गर्न सक्नुहुनेछ। आशा छ तपाईँहरूले यिनै कुराहरूलाई विचार गरेर अगाडि बढ्नुहुन्छ भन्ने हामी अपेक्षा राख्दछौँ। र यो दिनमा तपाईँले अन्य विशेष केही कर्म गर्न सक्नुहुन्छ भने जस्तो तपाईँले गीता पाठ गर्न सक्नुहुनेछ, विष्णु सहस्रनाम पाठ गर्न सक्नुहुनेछ। अब विष्णु सहस्रनाम पाठ गर्न सक्नुहुन्न भने ओम नमो भगवते वासुदेवाय तपाईँले पढ्न सक्नुहुनेछ। शिवजीलाई ओम नमः शिवाय जप्न सक्नुहुनेछ। पितृलाई पितृदेवो भव भनेर तपाईँले स्मरण गर्न सक्नुहुनेछ, हैन? यिनै कुराहरू गरेर अगाडि बढ्न सकिनेछ। अब अन्य विषयमा तपाईँलाई केही मनमा लागेका कुराहरू छन् भने यसमा हामीलाई सोध्न पनि सक्नुहुनेछ। र सबैभन्दा विशेष महत्त्वपूर्ण कुरा, जसलाई आफ्नो बाबा आमा पितृको तिथि थाहा छैन, तपाईँले अझसम्म श्राद्ध गर्नुभएको थिएन भने यस दिनमा आफ्नो पिताको लागि तपाईँले श्राद्ध कर्म गर्न सक्नुहुनेछ। किनकि औँसीमा तपाईँले श्राद्ध गर्नलाई तपाईँको आफ्नो तिथि चाहिँदैन। आफ्नो तिथि थाहा नभएको व्यक्तिले औँसीमा श्राद्ध गर्ने गरिन्छ। त्यस कारणले गर्दा पनि तपाईँले यो दिनलाई पालना गर्न सक्नुहुनेछ। यतिन्जेलसम्म भिडियोहरू साथ दिने तपाईँ सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिँदै म तपाईँहरूको माझबाट बिदा हुन्छु। नमस्ते।